के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट एएनटिएफ बार्स अन बार्स सिजन 1 को फाइनल सम्बन्धी अपडेट दिन चाहन्छु, जहाँ ब्याटल भएको थियो ब्याड एक्स भर्सेस राजाको। यस ब्याटलबाट एएनटिएफ बार्स अन बार्स सिजन 1 को चाहिँ विनर बन्न सफल भएका छन् राजा। राजालाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन। राजाले विनर बने सँगसँगै 65,000 चाहिँ हात पारेका छन्।
शब्दको शस्त्र बोकी गर्छु तँलाई प्रहारी दयमा धोबी। You are mistake of your father, cause त्यो रात युद्धभूमिमा गन फायर हुँदा बाउले लगाउन बिर्सेछ बन्दुकमा टोपी।
त्यसै गरी नेपाली हिपहप र ऱ्यापरलाई चाहिँ सपोर्ट गरिदिन आउनु भएकोमा नेपालका चर्चित मोटो भ्लगर एमआरबीलाई चाहिँ हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद।
अब हामी चाहिँ फिल्ड बाइकर्सको भए पनि अब यो बास देख्नु चाहिँ मलाई चाहिँ अब हिपहपमा पनि अलिक इन्ट्रेस्ट अलिक बढी नै जागेको जस्तो लाग्छ मलाई। Thank you so much सबैलाई। खुसी लाग्यो।
अब चाहिँ भने सङ्घहरूको बारेमा जानकारी दिन चाहन्छु। धीरजको तर्फबाट चेन्ज एल्बमबाट चाहिँ चेन्ज म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सम्झिँदै पुराना यादहरू, बिताएका समयलाई कहाँ राखौँ, निस्के त्यो उदासीलाई रोकेर, सम्झना बोकेर थाहा छैन कहाँ जान्छु। म आफूदेखि नै रिसाएको छु, तर आफूलाई बदल्न चाहन्छु। I'm ready छ ब्याक प्याक, डेस्टिनेसन लक, sayonara, we gotta go.
त्यसै गरी आजको लागि अर्को अपडेट कबिजीको तर्फबाट के छ जुक सङ सार्वजनिक भएको छ अडियोको रूपमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
के छ जुक्स भन के छ मेरो केटा हो, सास फुलाइ अब घाँस तान्न भेला हो। के छ जुक्स भन के छ मेरो केटा हो, जहिले रैला हाम्रो जिन्दगी नै मेला हो। के छ जुक्स भन के छ मेरो केटा हो, सास फुलाइ अब घाँस तान्न भेला हो।
नेपाली हिपहप र ऱ्यापरहरूले पाएको सफलताको कुराकानी गर्नुपर्दा योद्धाको युट्युब च्यानलमा 3 लाख सब्सक्राइबर हिट भएको छ। त्यसै गरी क्रेजनको युट्युब च्यानलमा 1 लाख सब्सक्राइबर हिट भएको छ। त्यस्तै क्रेजी करणको रियाक्सन युट्युब च्यानलमा 28,000 सब्सक्राइबर हिट हुँदा एक महिना अगाडि सार्वजनिक भएको भ्युमा र नवाज अन्सारीको सङ कार्यक्रममा चाहिँ 1 मिलियन भ्यू चाहिँ हिट भएको छ। सम्पूर्णलाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन। भिटेनको नयाँ सङ सार्वजनिक भएको 2 हप्ता भयो। पहिलाको तुलनामा अहिले भिटेनका सङहरूले त्यति राम्रो भ्युज र आफूलाई 1 नम्बर ट्रेन्डिङमा पुर्याउन नसकिरहेको अवस्था छ। लगभग 1 वर्षभन्दा माथि भए जस्तो लाग्छ भिटेनको सङहरू अहिले ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएका छैनन्। यो हुनुको कारण तपाईँलाई के लाग्छ? नयाँ ऱ्यापरहरू अहिले नेपाली हिपहपमा हाबी हुनु, दुईमा भिटेनको सङहरू एउटै तरिकाको बनिरहनु, या त भिटेनले ढिलो म्युजिक भिडियो झार्नु, तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। 2018 सङ कुरेको 1.5 वर्ष बितिसक्यो, अहिलेसम्म यो सङको प्रोमो बाहेक अरू अपडेटहरू आएको छैन। यसबारे के भइरहेको छ कसैलाई अत्तो पत्तो छैन भने भिटेनको तर्फबाट अब आउने सङ रहेको छ ड्रग एडिक्ट, कहिलेसम्ममा आउँछ झोलेबाट काम भइरहेको छ। म्युजिक भिडियोको साथमा सङ सार्वजनिक हुँदैछ, आउन साथ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। सुनामीको अहिलेसम्मको पपुलर सङ बिडी पार्टी हो, जुन सङ आएको 3 वर्ष भइसकेको छ। 3 वर्षको हाराहारीमा 16 मिलियन भ्यू चाहिँ हिट भएको छ। अहिले यसैको सफलतापछि सुनामीले बिडी पार्टी 2 को चाहिँ घोषणा गरेका छन्।
Yo, what's up everyone? This is Tsunami. मेरो नयाँ गीत आउँदैछ बिडी पार्टी 2, एकदम बवाल आउँदैछ, एकदम धेरै माया गरिदिनु होला। पहिलाको भन्दा बवाल आउँदैछ। म त बिडी पार्टी हो। Yeah, we got sign diamonds here, you feel me?
सुनामीले अहिले देखाइरहेका छन् 13,000 डलरको चाहिँ एउटा ग्रिल देखाइरहेका छन्। यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने नेपाली रकममा यसको दाम रहेको छ 11 लाख, तपाईँले हेर्न सक्नुहुनेछ। यही विषयमा जोजो राकाले सुनामीलाई पोक गरेका छन्।
20K motherfucker. Fuck, fuck, fuck Tsunami भाइ। है हात।
ऱ्याप ब्याटल नेपाल सो घोषणा भएर अडिसन भिडियो लिएको 1 वर्ष पुरा भएको छ। 1 वर्षमा राउन्ड 1 युट्युबमा आउट गरेर ऱ्याप ब्याटल नेपाल टिम चाहिँ अहिलेसम्म सुतिरहेको छ। हामीले ऱ्याप ब्याटल टिमलाई उठाउन केही भिडियो बनाएका थियौँ, त्यसपछि बिउजियो केही हदसम्म ऱ्याप ब्याटल नेपाल टिम। ढिला हुनुको कारण उसले खुलायो कि कानुनी समस्या, 1 गते भित्रमा प्रोमो झार्छु भनेको थियो। प्रोमो युट्युबमा आउट पनि भइसकेको छ।
This is Rap Battle Nepal. Let's get this battle started.
यहाँ भएको सबैलाई नमस्कार। तँ जस्तोलाई चाहिँ खबरदार।
मैले ऱ्याप हान्दाखेरि क्राउडबाट आउँछ जहिले पनि बिग क्ल्याप।
तर 3-4 महिना अगाडि सुट भएको राउन्ड 2 को प्रोमो देखाएर अहिले अडियन्सको आँखामा छारो हाल्ने काम गरिरहेको छ ऱ्याप ब्याटल टिमले। किनकि न अहिलेसम्म रिजल्ट निकालेको छ न त राउन्ड 3 को लागि सुटमा नै ऱ्यापरहरूलाई बोलाएको छ। प्रोमो झारेर आनन्दमा बसिरहेको छ ऱ्याप ब्याटल टिम। प्रोमो झारेर ढुक्क बस्नुभन्दा रिजल्ट र सुट डेट चाहिँ निकालेर बसे राम्रो हुने। त्यसको बारे हामीलाई नोटिस चाहियो। 3-4 महिना अगाडि सुट भएको प्रोमोले कसलाई मूर्ख बनाउने ऱ्याप ब्याटल टिम। ऱ्याप ब्याटलकै कुरा आइरहँदा दुईजना जजहरू आउट भइसकेका छन्, व्योमा र आमाजुमी। हामीले होस्टमा निता प्रधानलाई देखेका थियौँ भने निता पनि अहिले हुनु हुँदैन। यो विषयमा ऱ्याप ब्याटल नेपालका एक प्रतिस्पर्धी यससँग चाहिँ मैले केही कुरा सोधेको छु। प्रोमो आउट भएपछि ऱ्याप ब्याटल टिमबाट कस्तो खाले प्रतिक्रिया आइरहेको छ, ऱ्यापरहरूलाई सुटमा कहिले बोलाएको छ, रिजल्ट कहिले सार्वजनिक गर्दैछ भन्ने विषयमा कुरा गरेको छु। के भन्नुभएको छ उहाँले हेर्न सक्नुहुनेछ।
म चाहिँ यास होइन, ऱ्याप ब्याटल नेपालको कन्टेस्टेन्ट। अनि अहिले चाहिँ प्रोमो भिडियो आएको छ। खासमा कुरा चाहिँ हाम्रो अब AP1 एचडीबाट आउने कुरा भएको थियो, त्यो नि भएको छैन। अहिले ऱ्याप ब्याटल नेपालले आफ्नै च्यानल बनाएर हालिरहेको छ। अनि अर्को कुरा के हो भने भोटिङ गरेको, भोटिङ अब सकिसक्यो, इन्ड भइसक्यो टाइमिङ नै। अनि रिजल्ट आउँछ भनेको इनफ भइसक्यो, आएकै छैन, 1 मन्थ भइसक्यो। अनि अब अहिले प्रोमो झार्दैछ, प्रोमो पनि केबाट झार्या हो खोइ, अब के गर्न लाग्या हो, के गर्ने हो, यसरी त भएन होइन। चट्ट अब गरिदिनु पर्यो, नत्र फेरि त्यही हो। अब AP1 HD पनि कता गयो हो, त्यो पनि खुलाउन पर्यो नि त। लास्ट गरिदिरह ऱ्याप ब्याटल नेपालले। अनि त्यही हो, अरू त के होइन, अरू के भन्नु र। अरू त अब अरू आर्टिस्टहरू नि बोल्न पर्यो नि, कति बोलिरहेछ, अर्गनाइजरले सुनिदिँदैन। हाम्रो खोइ भोटिङको रिजल्टै आएको छैन, अनि कहिले आउने हो, के अत्तो पत्तै छैन क्या। त्यो सोमा को छ को छैन कन्टेस्टेन्टलाई नै थाहा छैन क्या, भोटिङले कसलाई फाल्यो कसलाई राख्यो भनेर नि साइको भइरहेछ क्या। अब 3-4 महिना अगाडिको प्रोमो हालेर बसिरहेछ, अनि के गर्ने, भन्या भने हो, हाम्रो केही सुनिदिँदैन, केही रिस्पोन्सै दिँदैन। अरू त के भन्नु, त्यही अब उठाउनु पऱ्यो नि त आवाज त, त्यही हो।
AP1 HD टेलिभिजनबाट आउट हुने यो सो AP1 HDबाट प्रोमो पनि आउट भएको छैन। यसरी तपाईँहरूले ऱ्यापरहरूलाई अलमल्ल नपारिदिनुहोस्। तपाईँहरूले झुलाएर राखेको एक वर्ष पुरा भएको छ। हामीले अर्कै प्रोसेस चाल्यौँ भने अलिकति गडबड होला कि भनेर यो भिडियो आज सार्वजनिक गरेका छौँ। त्यसै गरी आजको लागि अर्को अपडेट इन्कम्बो पोडकास्टबाट चाहिँ आरएस the पोइटको पोडकास्ट सार्वजनिक भएको छ, जहाँ विभिन्न नेपाली हिपहपको टपिकमा र आरएस the पोइटको व्यक्तिगत जीवनसँग कुराकानी हुँदा लिल झोलाको नाम भनिरहँदा आरएस the पोइटले धेरै हेट सहनु परेको थियो। त्यो विषयमा आरएस the पोइटले कुरा गरेका छन्। के भनेका छन् अब क्रममा हेर्न सक्नुहुनेछ।
झोला कस्तो लाग्छ?
ठिक छ। यदि कोही व्यक्तिले कमाएर आफ्नो घरमा खाना दिन सकिरहेको छ भने त्यही ठुलो हेर्दै।
एकदम हो। अनि त्यही अघि तिमीले पर्सेप्सन चेन्ज हुन्छ क्या एउटा पोइन्टमा।
यस्तो रहेछ क्या दाइ, जीवनमा एकदम थोरै अनुभवहरू लिने अनि त्यसैको आधारमा निष्कर्ष बनाइदिँदा सबैको दृष्टिकोणमा नराम्रो हुने रहेछ। मसँग कम एक्सपिरियन्स थियो यो कम्युनिटीको होइन, मलाई थाहा थिएन नि त दाइ भ्युज ल्याउने मान्छे ठुलो हो होइन, त्यो कुरा मैले लर्न गरेँ नि त। जस्तो सुकै झारे होस् होइन, उसको 3-4 लाख भ्युज छ भने राम्रो हो क्या दाइ। तर अब जतिसुकै राम्रो लेखोस्, जस्तो सुकै स्टोरी टेलिङ होस्, तर उसको कम भ्युज छ, कम फलोवर्स छन् भने त्यो नराम्रो हो क्या। अन्त त्यही भएर अब केही भन्दैन दाइ, म सुन्दैन, सिम्पल कुरा होइन, यो झोला अनि आर्डियनहरूलाई सुन्दैन, बट ठिक छ गरिरहेछन् होइन।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय hip hop।
Rest in peace, Yomadai. Let's get it. Yeah. जीवन बाँधिएको छ भूमिकाले, अल्झ्याउन खोज्छ दुविधाले, पलेको हाँगो सधैँ झुक्छ भन्छ, तर भेटे बाँधिन्छ दुनियाँले। उडी जाने आत्मा लासमा रहन्छ मात्र खरानी, तर थाहा हुन्न कुवाए मलामी पैसाको पछाडि भागेर सिद्धियो जवानी। बरियो भकारी तर जानु पर्यो खाली पेट नअगाई हो, सबैलाई पिर छ त गर्दैछ हिम्मत, मुटुको चिसो अझै छ बाँकी तर सकियो साथी शिशिर त। Rest in peace my friend Shishir. कोही छोडी जान्छ देश, कोही छोडी जान्छ संसार, यस्तै हो लाइफ किशोर, चल्दैन सोचेको अनुसार आफूलाई सम्झा, नगर्नु आफूमाथि कहिले शङ्का।
झुन्डिरहेको छन् अहिले फ्यान्स, हिजो झुन्डिन खोजी ती पङ्खा। यस्तै हो लाइफ, सब हुन्छ चेन्ज, समय सेम रहने हेर। जिन्दगी के बुझाउँछ भाइ यो जिन्दगीले, साथीको पेनलाई पानामा के नबिर्सी को कसले के भनेथे।